नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। इन्द्र जात्राको अवसरमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फोटो अंकित टिसर्ट लगाएर बसन्तपुर क्षेत्र पुगेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बालेनको टिसर्ट लगाएका 13 जनालाई प्रहरीले नियन्त्रणमा लिएर प्रहरी वृत्त जनसेवामा राखेको छ। उनीहरूलाई नियन्त्रणमा लिएको भन्दै पनि उनीहरूकै सुरक्षाका लागि प्रहरी परिसरमा राखिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त राजौरले बताएका छन्। जात्रामा सभ्य भएर मनाउनु पर्नेमा कोही कसैको पक्षमा नाराबाजी हुलहुज्जत गर्न नहुने भन्दै उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। इन्द्र जात्राको समारोह सुरु हुनु अगाडि नै बालेनका समर्थकको चहल पहल बढिरहेको थियो। केही युवा युवतीहरूले बालेनको नामको टिसर्ट लगाएर आएपछि प्रहरीले उनीहरूलाई त्यहाँबाट फर्काएको थियो। उनीहरूलाई समारोह स्थलबाट पर लगेर छोडिएको थियो। प्रधानमन्त्री ओलीको विरोध हुन सक्ने सम्भावनालाई ध्यान दिएर निगरानी बढाइएको प्रहरी स्रोतले बताएको छ। हरेक वर्ष इन्द्र जात्रामा विशिष्ट व्यक्तिहरूको उपस्थितिमा बसन्तपुरमा विशेष समारोह आयोजना हुने गर्छ। यसको आतिथ्यता काठमाडौँ महानगरपालिकाले गर्ने गरेको छ। राष्ट्रपति र प्रधानमन्त्री समेत उपस्थित रहेको कार्यक्रममा महानगरका मेयर बालेन्द्र शाह भने अनुपस्थित रहेका छन्। महानगरले आयोजना गर्ने यति महत्वपूर्ण जात्रामा मेयर नै अनुपस्थित हुनुलाई भने योजनाबद्ध रूपमा नै बालेनले निर्णय गरेको विश्लेषण गरिएको छ। मेयर बालेनको अनुपस्थितिमा उपमेयर सुनिता डंगोलले राष्ट्रपति, प्रधानमन्त्री लगायतका अतिथिहरूलाई स्वागत गरेकी छन्। अघिल्ला 2 वर्षको इन्द्रजात्रा समारोहका मुख्य आकर्षण बालेन भएका थिए। युवा युवतीहरूले उनको जय जयकार गर्ने गरेका थिए। राष्ट्रपति, प्रधानमन्त्री भन्दा पनि उनका पछि समर्थकहरूको भिड लाग्ने गरेको थियो। सचिवालयका अनुसार इन्द्रजात्रा समारोह छल्ने रणनीति अनुसार उनी भारतको बेङ्गलोर गएका छन्। आज उनी फर्कनेछन्, तर समारोहमा आइपुग्ने छैनन्, सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सामाजिक सञ्जालमा भिडिरहेकाले उनले आजको समारोह बहिष्कार गर्न लागेका हुन्। सचिवालयका अनुसार आफू पढेको कलेजका पूर्व विद्यार्थीहरूको कार्यक्रममा भाग लिन उनी त्यहाँ पुगेका हुन्। बालेन इन्द्र जात्रा छल्ने नै हिसाबले गएको अनुमान गरिएको छ। इन्द्र जात्रामा प्रधानमन्त्रीलाई स्वागत गर्नबाट पन्छिनका लागि नै बालेन भारत गएको र आजै फर्कदा समेत ढिलो गरी फर्कने तालिका बनाएको बताइएको छ। बालेनले बेङ्गलोरबाटै प्रधानमन्त्री ओली विरुद्ध स्ट्याटस लेखिरहेका छन्। पछिल्लो समय बालेन र प्रधानमन्त्री ओली बीच तिक्तता सतहमा नै आएको छ। ओलीले सार्वजनिक कार्यक्रममै बालेनलाई जे पायो त्यही बोल्ने केटो कहाँबाट आयो, उसलाई चलाउनै हुँदैन भन्छन् भन्दै टिप्पणी गरेका छन्। प्रधानमन्त्रीको सार्वजनिक रूपमा यो अभिव्यक्ति आए लगत्तै बालेनले समेत जवाफ फर्काएका थिए। उनले लेखेका थिए, पीडित बालिकाहरूले प्रम खड्गप्रसाद ओलीको कारण न्याय नपाएर मर्नु परेको कारण बाल दिवसको शुभकामना दिन सकिन। सो शुभकामना स्वयं प्रमज्यूलाई नै टक्राउन चाहन्छु, ग्रहण गर्नुहोला। प्रधानमन्त्री र बालेनको यो जुहारीमा उनीहरूको समर्थक पनि एकअर्का विरुद्ध सामाजिक सञ्जालमा भिडिरहेका छन्। बालेनका समर्थकले त प्रधानमन्त्री ओलीलाई फेसबुकमा अनफलो अभियान नै चलाएका थिए।